हामी एकजना जनप्रतिनिधि, एकजना अगुवाई, एकजना भनौँ न प्रतिनिधित्वहरूले मात्रै अथवा सङ्घ संस्थाहरूले सधैँ हेरेर यो सकिने कुरा चाहिँ होइन। यो चाहिँ हरेक व्यक्ति हरेक घर घरबाट आफूले सरसफाइमा ध्यान दियो भने पक्कै नियन्त्रण हुने सम्भावना देखिन्छ।
यहाँ डेङ्गु फैलेर धेरै नै मान्छे बिरामी भइरहेको छ। हुन त अब यो डेङ्गुले नै हो भन्छ क्याम्पमा लाँदाखेरि। त्यो चाहिँ के हुँदो रहेछ भने मसिनो किरा जस्तो हुँदो रहेछ। भोलि पर्सिपल्ट उठेर त्यसरी टोकेर हामीलाई यो ज्वरो आउने बिग्रिने यो यसरी राख्ने होइन, यो पुरा गरेर यो सुक्खा राख्ने।
सबै यो घोप्टाउनु पर्छ कि एक घुटु खानु त कस्तो रहेछ?
यहाँ मैले यहाँ सुरेश अहिले सबै घोप्ट्याउनु अहिले।
सबै
घरमा जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि बुझाउने चाहिँ गर्नुपर्छ। यसरी चाहिँ आज हामी एकजना जनप्रतिनिधि, एकजना अगुवाई, एकजना भनौँ न प्रतिनिधित्वहरूले मात्रै अथवा सङ्घ संस्थाहरूले सधैँ हेरेर यो सकिने कुरा चाहिँ होइन। यो चाहिँ हरेक व्यक्ति हरेक घर घरबाट आफूले सरसफाइमा ध्यान दियो भने पक्कै नियन्त्रण हुने सम्भावना देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि आज हामी प्रत्येक घर घरबाट यो चाहिँ उठेर सबैले आजदेखि चाहिँ आज एक दिन यो अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। भोलिदेखि आफ्नो घरमा हामीले दुई दिन दुई दिनमा चाहिँ यो पानीहरू चेन्ज गर्ने, छोपेर राख्ने अथवा त्यसलाई टोक्रा टोक्री, प्लास्टिकको बिर्को इत्यादि कुरो जहाँ पानी जम्छ त्यहाँ चाहिँ मच्छरले फुल पार्ने भएकोले दुईवटा किसिमको मच्छर हुँदो रहेछ। त्यो मच्छरले हामीलाई त्यो मच्छरको बच्चाको डेङ्गुबाट चाहिँ हामीलाई यस्तो महामारीको रूपमा रोग फैलेको कारणले गर्दाखेरि आज यो अभियान गर्न गइरहेको छौँ र आज धरान नगरभरि नै यो अभियान सुरु भइरहेको चाहिँ एउटै समयमा आफ्नो टोल बस्तीबाट। त्यस हुनाले आज हामी यो चाहिँ नियन्त्रण पूर्ण रूपमा गराउनको लागि हामी लागि परेका छौँ र यो आज एक दिन मात्र नगरेर यो हाम्रो नियन्त्रण नहुनुजेलसम्म हामी हरेक घरमा दैनिक रूपमा चाहिँ हामी आफै आफैले चाहिँ यो सरसफाइ अभियानमा ध्यान दियौँ भने पक्कै पनि हुन्छ भन्ने उद्देश्यले आज हामी यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ भन्दै यहाँलाई अब हामी यो कार्यक्रम गर्नको लागि अघि बढौँ भन्दै यतिसम्म मात्रै मैले हजुरहरूलाई भन्न चाहेँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। ल
धन्यवाद। यसको बारेमा जानकारी।
आज हामीले यो धरान 11 सयपट्टि त्यो मार्ग हाम्रो यो प्रगति टोल विकास समितिको तर्फबाट हामीले यहाँ डेङ्गु फैलेर धेरै नै मान्छे बिरामी भइरहेको छ। हुन त अब यो डेङ्गुले नै हो भन्छ क्याम्पमा लाँदाखेरि। यसको लागि चाहिँ हामीले डेङ्गुलाई निरन्तर लिनुको लागि अघि नै रविन गुरुङले भनिसक्यो, त्यस्तै किसिमले हामीले यो फोहोर मैला दुर्गन्धबाट र यो पानी हामीले सफा पानी राख्यो भनेर त्यसलाई नछोपिराख्दाखेरि त्यो त्यहाँबाट चाहिँ हामीले अस्ति पनि हामीले पक्रिसकेका छौँ, तर कसैले ध्यान दिएको छैन। त्यो चाहिँ के हुँदो रहेछ भने मसिनो किरा जस्तो हुँदो रहेछ। भोलि पर्सिपल्ट उठेर त्यसरी टोकेर हामीलाई यो ज्वरो आउने, बिग्रिने, खाना नरुच्ने यो भइरहेछ। योबाट हामी सबै मुक्ति हुनको लागि हामी सबै सुरक्षा रहौँ, शान्ति रहौँ भनेर हामी आज पनि अभियान गराउँदै हामी घर घर हिँड्दैछौँ। र जति पनि यो हाम्रो ट्यालोभित्रको मेरो मान्य मेरो छर छिमेकी मेरो दाजुभाइ तथा दिदीबहिनीलाई म के आग्रह गर्छु भने हाम्रो यो राई लिम्बूहरू हाम्रोमा धेरै छ पूर्व क्षेत्रमा र हामीले सुँगुर कुखुराहरू हामीले धेरै पाल्छौँ, हाम्रो देवदेवतालाई पनि चाहिन्छ। तर हामीले बारम्बार भनिरहेका छौँ कि एउटा पालो आफ्नो देउताले भनेको एउटै खान्छ, दुईवटा होला, तर त्यसलाई व्यवस्थित ढङ्गले दुर्गन्ध नहोस् भन्ने हिसाबले पालो भनेर हामीले अभियान गरिरहेका छौँ। र यहाँ कतिले रिपोर्ट पनि आइरहेको छ, हुनु पनि हो, यो तपाईँहरू आफैले नै बुझ्नुपर्छ। हामीले भने नराम्रो हुन्छ, छरछिमेकीले पनि भनिरहेको छ नराम्रो हुन्छ भनेर उहाँहरूले पनि भनिरहेको छ। त्यो नसोचिकन तपाईँहरूले पाल्नुहोस्, तर एकदम दुर्गन्ध नहोस्, छरछिमेकीलाई टोलमा त्यस्तो नहोस् भन्न चाहन्छु। किनभने यसले गर्दा पनि हामीलाई धेरै नै असर पारिरहेको छ। सबैले पालो नपालो होइन, त्यसलाई एकदम व्यवस्थित ढङ्गले होइन भने हामीले अब वडाइसँग सल्लाह भइरहेछ, हामी नगरलाई नै दिन्छौँ, नगरले नै जे गर्छ गर्छ, पछि दुखमा नगर्नु होला तपाईँहरूले कसैले पनि। र आज अभियान गराउँछौँ हामी तपाईँहरूलाई, जसले पनि त्यो गमलाको मुनि प्लेटमा भयो त्यो पानीहरू नछोपेको त्यस्तो भेट्यौँ भने आज हामी अभियान गराउँदै हिँड्छौँ। त्यो ऐन्दा पनि यस्तो नहोस्, सबैले सुग्घर सफा राखेर हामी डेङ्गुदेखि चाहिँ बाँचौँ भनेर हामी त्यही अभियान गराउँदै हामी हिँड्दैछौँ। नमस्कार, अब हामी सुरु गर्नेछौँ। ल सर्के सलाम।
यतातिर पसिहाल्यो न, कता कता
पानी छ।
आदरणीय दर्शक महानुभावहरू, हामी अहिले सयपत्री चोक स्थित ल ल ल ल ल
दर्शकवृन्द, आज डेङ्गुको लार्भा मार्ने अभियानमा चाहिँ धरान 11को टोल विकास समिति चाहिँ जुरुक्क उठिसकेको छ। धरान 11को प्रगतिशील टोल विकास समिति चाहिँ यसरी आज जुरुक्कै उठिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी लार्भा नष्ट गर्ने क्रममा लार्भा बस्ने सम्भावित इलाकामा चाहिँ मट्टीतेल मोबिल छर्केर प्रगतिशील टोल विकास समितिका मानिसहरू चाहिँ यसरी अगाडि आएर यसरी लागि पर्नुभएको छ। गुरुङ मामा चाहिँ यसरी लार्भा मार्नको लागि प्रगतिशील टोल विकास समितिका मानिसहरू लार्भा मार्नको लागि जुरुक्कै उठिसक्नु भएको छ।
यो ढक्कन लगाएर राख्नु नि, ढक्कन लगाएर राख्नु।
यो मोबिल मामा, मामा यहाँ मोबिल छर्किदिन्छ अहिले।
यहाँ हेर्नु, खाली यसरी नराख्ने, खाली ढक्कन लगाएर राख्ने।
बहिनी, बहिनी आऊ त, बहिनी, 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 यहाँ पानीहरू हालिदिनु न। त्यस्तोहरू त फ्याल्दा हुन्छ नि बोल। यो घोप्टाइदिँदा हुन्छ नि।
उसलाई काट्ने मान्छे शुद्ध लिएर आएको छौँ। लु लु हिँड्नु अगाडि तपाईँ डेङ्गु काट्ने।
भएको यसरी गुरुङ मामाको
त्यो कतियाले डेङ्गु रेटेर किनेर फ्याँकिदिने
तर डेङ्गुले खाएर के हो, हिँडेको पनि थाहा छैन,
लार्भा मार्न तदारुकताका साथ अगाडि बढ्नु भएको छ।
सम्झना, सम्झना के गरेछ त? त्यो
खुट्टामा लगाइदिनु पर्छ।
यसरी डेङ्गुको लार्भा नष्ट गर्नको लागि प्रगतिशील टोल विकास समितिका सम्पूर्ण टोलवासीहरू चाहिँ यसरी लागि पर्नुभएको छ। तपाईँहरू पनि आफ्नो घरमा बसेर खुल्ला पानी चाहिँ पानी छ भने छोपेर राख्न सक्नुहुनेछ र काम नलाग्ने पानी छ भने पखालेर राख्न सक्नुहुनेछ।
बिरामीले गर्दाखेरि केही हेर्नै पाएको छैन।
पुरा गरिदिनु हुनसक्छ है।
त्यो त अहिले दिनै चेन्ज हुन्छ दाजु पानी। दाजु, त्यो त पानी दिनै चेन्ज छ, एकछिन सकिन्छ, अहिले भरेको भर्खर त्यसमा त छैन, अरू अरूमा हेर्नु।
अझै चेन्ज भयो?
ठाउँको ठाउँ लडाइदिएको। ठाउँको ठाउँ लडाइ।
यस्तो फोहोर राख्ने हो।
यो गरम निकाल्नु यसमा त छ आम्मामा, होला होला, यसमा चाहिँ पक्कै छ होला।
बोतलवाला गएन उता। पस्यो पस्यो पस्यो। उतालाई त्यो जीवनको ए स्याउ स्याउ थियो।
जीवनकोमा होइन हौ, साइलीको अरे क्या, साइलीले चाहिँ राखेको अरे त्यो सबै।
यो के हो? स्याउ स्याउ स्याउ।
यो चाहिँ के हो?
चल्दैछ?
होइन, हालिदिनु भएको रहेछ नि त।
हेर्नु त।
मरेको चाहिँ हो क्या?
छैन, उयो गरेकै छ यहाँ त बडीहरूले अब सरसफाइ गरिराख्नु।
यस्तो राख्छ भने हाल्नु त पानी। ओ आमामा, यस्तो पानी किन राख्नु पऱ्यो?
ए कमिला।
यसरी नराख्नु।
त्यस्तो पानी कहाँ खानु?
ए राम्रो राम्रो, यो त
यो घोप्टाइदिनु न।
होइन, हुन्छ, हामी घोप्टाउँछु।
कमिला
कमिला चाहिँ हो, कमिला चाहिँ हो, ए कमिला चाहिँ हो।
घोप्टाउनु, घोप्टाइदिनु हौ त्यस्तो। अरू के छ?
अहिलेसम्म चाहिँ भेटिएको
सेतोमा चाहिँ देखिन्छ
सबै यो घोप्टाउनु पर्छ।
यहाँ मैले यहाँ
एक घुटु खानु त कस्तो रहेछ?
तिमीलाई टोकेर ड्याङ्गो पार्ने यो यहाँ हेर, यो बदलको पानी घोप्ट्याएर राख्नु सबै।
यहाँ
बुझ्यौ? यो पुरा यो गर्ने होइन, पुरा घोप्ट्याएर राख्नु।
वैशाख जेठदेखिको हो नि त यो उहरू सबै यसरी घोप्टाउनु पर्छ बहिनी।
लानु भन्नुपर्छ।
सबै घोप्ट्याउनु
सबै।
राख्नु डेङ्गु परे यहीँ रहेछ क्या डेङ्गु, यसो
माथिबाट घोप्टाउनु भयो यसरी, यो यसो
पानी छैन भने त मरिहाल्छ नि पड्के।
चराहरूले कसरी बच्चा हो त्यस्तो।